Bhutia, Divisional Forest Officer. So आज वर्ल्ड इन्भाइरोमेन्ट डेको सेलिब्रेसन चाहिँ हाम्रो स्टेट लेभलमा मात्रै होइन, हाम्रो फरेस्ट डिपार्टमेन्टले चाहिँ योपालि चाहिँ इभन एभ्री कन्स्टिट्युएन्सी लेभलमा, हरेक प्रत्येक कन्स्टिट्युएन्सीमा, गान्तोक डिस्ट्रिक्टमा मात्रै होइन, छवटा डिस्ट्रिक्टमा चाहिँ एभ्री कन्स्टिट्युएन्सीमा एउटा प्रोग्राम गरिएको छ। अनि हर कन्स्टिट्युएन्सीको हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ एमएलएजहरू हुनुहुन्छ, उहाँहरूको गाइडेन्समा अनि उहाँहरूको पार्टिसिपेसन लिएर प्रोग्राम गरिएको छ। अनि यो प्रोग्राममा चाहिँ धेरै स्किम्सहरू जुन चाहिँ फरेस्ट डिपार्टमेन्टको अन्डरमा छ, त्यसलाई हामीले यो आजको दिनमा चाहिँ हामीले लन्च पनि गरेको छौँ। जस्तै नम्बर 1 जुन चाहिँ हाम्रो अनरेबल प्राइम मिनिस्टरको डाइरेक्सन अनुसार जुन चाहिँ एक पेड माँ के नाम जुन चाहिँ कन्ट्री डल्लै इन्डियाभरिमा मनाइरहेको छ, अनि हाम्रो अनरेबल सिएम सरको डाइरेक्सनमा पनि आज स्पेसल त्यो जुन चाहिँ एक पेड माँ के नामलाई चाहिँ थिम बनाएर हरेक कन्स्टिट्युएन्सीमा सबै जुन चाहिँ पब्लिक रिप्रेजेन्टेटिभहरूको आफ्नो आफ्नो आमालाई लिएर उहाँहरूले वृक्षारोपण गरिदिनु भएको छ। अनि सेकेन्डली जुन चाहिँ हाम्रो अहिले सिक्किममा चलिरहेको सिएम सरको, अनरेबल सिएम सरको भिजन अनुसार जुन चाहिँ मेरो रुख मेरो सन्तति, त्यसमा त्यो स्किमको अन्तर्गतमा पनि यहाँनिर धेरै नानीहरूलाई जुन चाहिँ आमाले ल्याएर जुन चाहिँ वृक्षारोपणको पनि आज नै एभ्री कन्स्टिट्युएन्सीमा त्यो प्रोग्राम पनि भइरहेको छ। अनि अर्को स्किम छ जुन चाहिँ हाम्रो अनरेबल सिएम सरकै भिजनको अनुसार भएको छ, मेरो बाटो मेरो भोट, जसको अन्तर्गतमा चाहिँ सबै जुन चाहिँ बाटोहरूको एभेन्युजलाई चाहिँ हामीले वृक्षारोपण गरेर अनि हरेक रोडमा चाहिँ कलर थिम गरेर त्यो अलग अलग रोडमा अलग अलग प्रकारको कलरमा चाहिँ हाम्रो वृक्षहरू, फ्लावर्सहरू, जुन चाहिँ त्यो पाराले सिक्किमलाई चाहिँ ब्युटिफाई गर्ने जुन चाहिँ एउटा हाम्रो सिएम सरको भिजन छ, त्यसको अनुसारमा चाहिँ यहाँ जुन चाहिँ अप्पर बुर्तुकको आज जहाँ यहाँ इन्भाइरोमेन्ट डेमा जुन चाहिँ मेरो बाटो मेरो भोटको यहाँनिर चाहिँ रेड कलरको थिममा जारुल, बोगनभिला अनि अरू प्लान्ट्सहरू जुन चाहिँ ड्वार्फ गुलमोहर, त्योहरू पनि सबै रोपिएको छ। सो अनि अर्को फरेस्ट डिपार्टमेन्टको चाहिँ मेन मोटिभ के पनि छ भन्दाखेरि चाहिँ पब्लिक पार्टिसिपेसन। फरेस्ट डिपार्टमेन्ट एक्लै एज अ डिपार्टमेन्ट नगरेर चाहिँ जुनै सिक्किमको सारा नागरिकहरू, पब्लिक रिप्रेजेन्टेटिभ अनि पब्लिकहरू जुन चाहिँ छ, उहाँहरू सबै सँगै मिलेर चाहिँ हाम्रो सिक्किमलाई चाहिँ कसरी सुन्दर बनाउने, आज त्यसको चाहिँ एकदम इक्जाम्पल हाम्रो यहाँनिर कन्स्टिट्युएन्सी अनि अरू सबै कन्स्टिट्युएन्सीमा चाहिँ भइरहेको छ।